यहाँहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी नर्मल डिस्ट्रिब्युसनका इक्जाम्पलहरू गरिरहेका छौँ। हामी विभिन्न प्रकारका इक्जाम्पलहरूलाई सोल्युसन गरिरहेका छौँ र आज इक्जाम्पल 3मा हामी अर्को कन्टेक्स्टमा दिएको प्रब्लम के कस्तो हुन्छ भनेर यहाँहरू समक्ष मैले जानकारी गराउँछु। यो खालको क्वेसन कस्तो छ भन्ने यहाँ हेर्नुहोस्। अब the CMAT score of MBS students in TU is normally distributed with mean 65 and standard deviation 10 भन्यो है। स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ। अनि सिम्याट एक्जाम भइरहेछ टियुमा, त्यो चाहिँ डाटा ठुलो छ अर्थात् नर्मल्ली डिस्ट्रिब्युसन भइरहेछ र त्यो ओभरअल ग्रुपको मिन भ्यालु चाहिँ 65 आयो, यो चाहिँ म्यु दियो अनि स्ट्यान्डर्ड डेभिएसन सिग्मा दियो 10 है। त्यसो भए एमा के सोध्यो? Find the lowest score of top 20% student भनेको छ। हेर्नुहोस् त, क्लियर हुनुहुन्छ? भनेपछि यो के भने होला? Lowest score of top 20% student भन्नुको अर्थ के होला भनेपछि टप 25 स्टुडेन्ट भनेपछि अप्पर 25%, 20% भनेको त 80देखि 100को बिचमा पर्ने हो नि त। त्यो भने lowest score of top 24% student भनेको तलबाट काउन्ट गर्ने हो भने 80%को पोजिसनमा पर्छ। त्यसको लोएस्ट भ्यालु के होला? त्यस्तै find the highest score of lowest 30% भन्छ। लोएस्ट भने के त? माइनस इन्फिनिटीतिर काउन्ट हुने भयो। त्यो चाहिँ अब हाम्रो पर्सेन्टेजमा जाने हो भने अगाडि 0देखि 30%सम्मको लोएस्टको 30th position चाहिँ कति हो भनेर निकाल्नु पर्ने छ हामीले। लोएस्ट स्कोर, यसको मिनिङ चाहिँ बुझ्नुपर्छ। लोएस्ट अफ टप 20 भने 80th पोजिसनमा पर्छ। Highest score of lowest 30% भनेपछि तलबाट काउन्ट गर्दाखेरि हाम्रो 30 पर्सेन्टको पोजिसनमा पर्छ। त्यो चाहिँ थोरै मध्येको हाइएस्ट दोस्रोमा, धेरै मध्येको लोएस्ट चाहिँ पहिलोमा कुरा गरेको छ। तसर्थ थर्डमा चाहिँ के भनिरहेको छ ल हेर्नुहोस् त। अब थर्डमा भन्नुहुन्छ भने what are the limits within which the middle 50% of the score lie भन्छ। बिचको नर्मल कर्भको बिचको 50% डाटा ओगट्ने भ्यालु चाहिँ कुन होला भनेर भनेको छ। हो, अब यो तिनवटा प्रब्लमलाई हामी सिक्वेन्सली अगाडि बढ्छौँ। क्वेसन चाहिँ हामीले के मानौँ भने नि, let the random variable x भनेर यक्स मानौँ। त्यसले चाहिँ स्कोर्स अफ सिम्याट एक्जाम, सिम्याट एक्जामको स्कोरलाई चाहिँ हामीले क्यापिटल एक्सले मान्यौँ, त्यो चाहिँ हाम्रो ऱ्यान्डम भेरिएबल हुन्छ। Mean of the exam score mu भनेर चाहिँ हामीलाई दिएको छ नि त, मिन त दिएको छ। मिन दिएको अर्थ के दियो हामीलाई अब ल हेर्नुहोस् त, त्यहाँ 65 दियो, सिग्मा पनि 10 दियो। यो क्वेसनमा हामीलाई प्रत्यक्ष रूप दिएकै छ, यहाँ हेर्नुहोस्। अब हामीले सोल्युसन अफ फर्स्ट गर्दैछौँ है, हेर्नुहोस् है त। सोल्युसन अफ फर्स्ट के भन्छ? Lowest score of top 20% भन्छ। त्यसो भए यक्स वानलाई हामी टप 20% स्टुडेन्टको लोएस्ट स्कोर मानौँ। लोएस्ट सबैभन्दा धेरै अङ्क ल्याउने 20% विद्यार्थीहरूमध्ये सबैभन्दा कम नम्बर ल्याउने विद्यार्थीको नम्बर हो यक्स वान, यो यक्स वान बुझ्नु भएको छ नि? यक्स वान मानेपछि हामीले निकाल्नु पर्ने के त भन्दा त्यस्ता त्यस्ता ऱ्यान्डम भेरिएबल यक्सको प्रोभाबिलिटी क्यालकुलेट गर्नु छ जसको भ्यालु यक्स वानभन्दा ठुलो छ, त्यसको प्रोभाबिलिटी चाहिँ 20% छ भने 0.2 आयो। भनेपछि हामीले P x is greater than x one, त्यो भनेको probability of x greater than x one lowest भने यो लोएस्ट भने चाहिँ हाम्रो लोएस्ट स्कोर चाहिँ हाम्रो निकाल्नु पर्ने भ्यालु चाहिँ यक्स वान हुन्छ। अब त्यो यक्स वान कुन चाहिँ भ्यालु हो, त्यो भ्यालुभन्दा मासतिरको 20%को डाटा चाहिँ रिकभर गर्ने गरी त्यो भ्यालु प्रेजेन्ट हुन्छ यहाँ भन्ने कुरामा यो स्टेटमेन्टले हामीलाई जस्टिफाई गर्छ। यहाँहरू अलिकति अल्मलिरहनु भएको छ, मलाई त्यो लागिरहेछ। हामीले केही नयाँ कुरो गरेका छैनौँ। Lowest score of top 20% student भनेको कारणले गर्दा सबैभन्दा धेरै मार्क्स ल्याउने 20% विद्यार्थीहरू मध्येको सबैभन्दा कम नम्बर ल्याउने विद्यार्थीको मार्क्स भनेको x1 हो। त्यो x1 भन्दा माथि पर्ने यक्सले 20% भ्यालु गर्छ भनेपछि हामीलाई प्रोभाबिलिटी दिएको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भए अब हामीले यो x1लाई केमा लाने त भन्दा जेड स्कोरमा कन्भर्ट गर्नु पर्यो। We need to find the value of x1. Converting into Z score we get. त्यो भने त जेड स्कोर भने के त? Z equal to x1 minus mu upon sigma हुनु परेन र? पर्यो। अनि x1को भ्यालु हामीलाई दिएको छैन, यहाँ स्मल भएको छ, क्यापिटलले भन्न खोजेको त्यो। हामीलाई x1को भ्यालु दिएको छैन, 65 मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 10 पनि दिएको छ भने यसको भ्यालु त x1को भ्यालु थाहा नहुन्जेल थाहा नहुने पनि। अब हेर्नु त, x1 चाहिँ अननोन छ नि, यो अननोन हुन्जेलसम्म हामीलाई यसको भ्यालु थाहा नहुने भयो। जे थाहा नभए पनि त्यसले दिने भ्यालुलाई हामीले प्लस Z1 भनेर मानौँ। किन प्लस Z1 माने? किनभने नि नर्मल कर्भको बिचमा जिरो हुन्छ, दायाँ 50% बायाँ 50% गरेपछि सबभन्दा धेरै नम्बर ल्याउने 20% कता पर्छ? अब प्लस इन्फिनिटीतिर पर्ने भयो नि त। सबभन्दा धेरै नम्बर ल्याउने भनेको यहाँ फिगरहरूलाई सबभन्दा धेरै नम्बर ल्याउने 20% यतापट्टि पर्ने भयो। फिगरलाई हामी अहिले क्लियरिफाई गरौँला। त्यसलाई हामी प्लस Z1 भनेर मान्यौँ। त्यसो भए we take the sign of Z1 is positive because it exceeds 80% of the observation above भन्छ। यहाँहरूलाई प्रत्येक स्टेपमा एकदम क्लियर हुने गरी ल्याङ्ग्वेजहरू सेट गरेको छ, यहाँहरूले बुझ्नुहुन्छ त्यो साइन किन पोजिटिभ लिएको भन्दा अप्पर 80% कभर गर्ने अर्थात् अप्पर 20%मा पर्ने पोजिसन चाहिँ प्लसमा हुन्छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। अब हामीले के लेख्नुपर्ने भयो त? PX is greater than x1को ठाउँमा PZ is greater than Z1 लेख्न पाउने भयो यहाँ, किनभने x1लाई कन्भर्ट गर्दा Z1 आएको हो नि त। PZ is greater than Z1 is equal to 0.2 भनेर ल्यायौँ। अब यहाँसम्ममा तपाईँहरूलाई निर्धक्क फ्रेङ्कली भन्नु होला, अलमल कहाँ भयो कहाँनिर अलिकति बुझे जस्तो लागेको छैन, यहाँहरूले फ्रेङ्कली भन्नु होला प्लिज। हजुरहरूको जिज्ञासा सुन्न खोजिरहेको छु मैले। चारजना साथीहरू हुनुहुन्छ, मजाले भन्नु होला है साथीहरू।
सर।
हजुर।
यो जुन तपाईँले गरिरहनु भएको छ नि, यो lowest score of top 20 student भन्नुभएको छ नि।
हजुर हजुर सर हजुर।
यो भनेको चाहिँ 100मा 20जना चाहिँ लोएस्ट स्कोर ल्याउनु भन्न खोजेको होइन सर यो?
लोएस्ट स्कोर अफ टप भने हो, टप भनेको सबभन्दा धेरै नम्बर ल्याउने, माथितिरका ल्याउने 20जना मध्येको सबभन्दा कम नम्बर चाहिँ कति हो भनेर निकाल्न खोजे हो।
Lowest score of top 20 student.
हजुर, 20% स्टुडेन्ट, टप 20 भन्न बुझौँ न अब पर्सेन्टमा होइन।
क्वेसन अलिक कन्फ्युज भयो क्या यसको। 80मा त तपाईँले अब पोजिटिभ त पोजिटिभपट्टि नै हो, पोजिटिभ इन्फिनिटीपट्टि नै हो। तर यसले भन्न खोजेको चाहिँ lowest score of top 20% student भनेको छ नि यो।
हजुर। यो चाहिँ हेर्नु न, पहिला तपाईँले यो हेर्नु, यो टपतिर ध्यान दिनुपर्ने भयो। टप 20% भने के हो? जतिजना विद्यार्थी छन् ती विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै नम्बर ल्याउने 20% चाहिँ कति त भन्दा त सबभन्दा धेरै ल्याउने सर्वोत्कृष्ट, त्योभन्दा कम ल्याउने सेकेन्ड, थर्ड, फोर्थ हुँदा हुँदा जति विद्यार्थीले 20% ओगट्छन् त्यो 20% विद्यार्थीको हाइएस्ट मार्क्सहरूको मात्रै ग्रुप भयो।
त्यसको 20%, 20%।
अब हेर्नुहोस् है, 20% धेरै नम्बर ल्याउने 20% भने अब त्यो त्यसको सबभन्दा कम मार्क्स चाहिँ कति हो भनेर त्यो x1लाई मानेको हामीले। क्लियर हुनुहुन्छ?
ठिक छ सर।
हजुरले एकदम निर्धक्कसँग बुझ्नुभयो हो नि यो। अब यो मिनिङ अलि क्लियर हुनु भएन भन्नुभयो, बुझ्नु भएको छैन। अरू साथीहरूको के छ? ठिक छ नि होइन?
ठिक छ सर, ठिक छ।
ल, अब यो यहाँसम्म आइपुग्यो, यहाँहरूले बुझ्नु भएको छ होला। अब हामीले निकाल्न पर्ने भ्यालु यसको हो Z1। अब यसलाई यहाँहरूलाई मैले ग्राफबाट देखाएँ। यतापट्टि लोएस्ट हुँदै हुँदै जाने हो, लोएस्ट हुँदै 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 हामी अगाडि अगाडि बढ्दै बढ्दै जान्छौँ, यतापट्टि गएपछि हाइएस्ट हुन्छ। त्यो भनेको जिरोबाट हामी जति माथितिर जान्छौँ हाइएस्ट मार्क्सतिर जान्छौँ, जिरोबाट जति जति तलतिर जान्छ हामी त्यति लोएस्ट मार्कतिर जान्छौँ। यहाँसम्ममा यहाँहरूमा कुनै दुविधा छ भन्ने मलाई लाग्दैन। अनि जिरोदेखि यो माथितिरको 50% डाटा कभर गर्छ भन्ने कुराहरू पनि यहाँ कन्भिन्स हुनुहुन्छ। यतापट्टि 50% डाटा कभर गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरू कन्भिन्स हुनुहुन्छ है। अनि अप्पर 20% भनेपछि त यो Z1 हामीले माने हो नि त, Z1 value हामीले एक्स वानको करस्पोन्डिङ Z1 मानेका छौँ भनेपछि सबैभन्दा धेरै नम्बर ल्याउने 20% विद्यार्थीको एरिया चाहिँ यो हो। यो जति भ्यालु प्लस इन्फिनिटीतिर जान्छ त्यति ठुलो हुने हो। भनेपछि माथिबाट घट्दै घट्दै गइसकेपछि 20% विद्यार्थीहरू ओगट्ने बेलासम्ममा त्यसको पोइन्ट चाहिँ Z1मा आइपुग्यो, Z1मा, बुझ्नुभयो नि? अनि त्यो बाँकी रहेको यतापट्टि चाहिँ कति भयो त भनेपछि यो 20 भएपछि यो 30 भयो। अब यहाँ लेखा तरिका यहाँ हेर्नुहोस् है त, P Z is greater than 0.2 भन्ने छ। यो त हाम्रो माथिको कन्डिसन हो, त्यो जस्ता तस्तै ल्याएको छौँ हामीले यहाँबाटै। अनि यो Z is greater than Z1 भने त के हो? यो एरिया हो नि त, यो एरिया निकाल्नु पर्ने हो नि त हामीलाई त, होइन र? यो एरिया काउन्ट गर्नु पर्यो हामीले। यो भने त के त भन्दा योबाट माथितिर टोटलबाट यो जिरोदेखि Z1सम्मको यो पिङ्क कलरको रिजन घटाइदियो भने माथितिरको आउँदैन। त्यसो भए P Z is greater than 0 भने चाहिँ कहाँदेखि कहाँसम्मको त भन्दा यहाँदेखि यहाँसम्मको यो पुरै हो। त्योबाट जिरोदेखि Z1सम्मको ऱ्यान्डम भेरिएबलको एरिया कभर गरे, जिरोदेखि Z1सम्मको घटाइदिएपछि त त्यही 20% आउनु परेन र। भनेपछि this value is equivalent to this value. यहाँहरूले यो ब्रेकडाउन गरेर बुझ्नु भएको हो कि होइन, त्यति चाहिँ क्लियर पार्नुहोस् ल। त्यति बुझ्नुभयो भने धेरै कुरा बुझिन्छ। क्लियर हुनुहुन्छ यहाँसम्म? अब हेर्नुहोस् है त, यो भ्यालु भने त 0.5 हो, यो जस्ता तस्तै छ। अब तपाईँको यसलाई प्लस माइनस ट्रान्सपोज गर्दा, ट्रान्सफर्म गर्दाखेरि वारी र पारी लाँदा यो माइनस छ त्यसलाई पारिपट्टि लाँदा प्लस भयो, अनि 0.5बाट 0.2 घट्दाखेरि कति आयो? 0.3 आयो। यो त सिम्प्लिफाईबाट सजिलै आइसक्यो। यसको अर्थ के हो भन्दा जिरोदेखि Z1सम्मको एरिया कति त भन्दा डाइरेक्ट के हो त, जिरोदेखि Z1सम्मको एरिया गर्नु 30% होइन र भने तपाईँको अझ छोटो तरिकाले लेख्न नि मिल्छ। यो 30% हो नि त। यो 30% भने त के हो त भन्दा जिरोदेखि Z1सम्मको 30% भनेको 0.3 हो। अब यो 0.3 छ नि साथीहरू, यो 0.3 चाहिँ प्रोभाबिलिटी दिएको हो। कहाँदेखि कहाँसम्मको एरिया दिएको? जिरोदेखि Z1सम्मको एरिया दिएको हो। यो पिङ्क कलरको जोन चाहिँ 30%को जोन हो भने हामीले निकाल्नु पर्ने यो Z1 भन्ने पोइन्ट कति होला, यो पोइन्ट कति हो, त्यो पोइन्ट निकाल्नु पर्यो क्या। अब कहाँबाट निकाल्ने भन्दा यति प्रोभाबिलिटी क्यालकुलेट गरेर दिएको छ उसैले। त्यसो भए यो 30%सम्म कभर गर्ने यो पोइन्ट, यो बोर्डरको पोइन्ट चाहिँ कति हो त, यो Z1, त्यो निकाल्ने हो। त्यो निकाल्न हामी अब कहाँ जान्छौँ? त्यो निकाल्नको लागि हामी नर्मल टेबलमा जान्छौँ। यहाँहरूलाई मैले नर्मल टेबल देखाउँछु। हामीलाई नर्मल टेबलमा जान्छौँ। टेबल देखिरहनु भएको छ नि? ल, अब यहाँहरूले फेरि पनि मैले ब्याक गरेँ, यहाँनिर हेर्नु होला 0.3 हेर्नुपर्छ। अब हामीले 0.3, त्यो चाहिँ प्रोभाबिलिटी दिएको हो। 0.3 हेर्नुपर्छ भन्नुको अर्थ हो 0.3 अब तपाईँहरूले कहाँ हेर्ने भन्दा यो रिजनमा हेर्ने। प्रोभाबिलिटी दिएको हुनाले यो भित्रको यो डेसिमलभन्दा पछाडिको चार चार अङ्कका भ्यालुहरू छ नि त्यहाँ भित्र हेर्ने हो। यो माथिको बोल्ड गरेको होराइजेन्टल लाइनको र यतापट्टिको भर्टिकल लाइनको हेर्ने होइन, त्यतापट्टिको पोइन्ट निकाल्ने। त्यसो भए हाम्रो 0.3को सबभन्दा 0.3 यो भित्र प्रोभाबिलिटीतिर यहाँ छ कि छैन हेर्नुपर्छ। अब हामीले भित्र 0.3 चाहिएको छ। यहाँ 0.3 भनेपछि यहाँ सुरु भयो, कहाँबाट सुरु भयो? यहाँबाट। अब यहाँ हेर्नुहोस् है त, 0.2995, तपाईँको 0.3 ठ्याक्कै यहाँ भ्यालु पाउनुहुन्न तपाईँहरूले, छैन रहेछ। 0.3 पछाडि अरू अरू डेसिमल पनि आयो। ठ्याक्कै 0.3 नभएको भए कारणले गर्दा 0.3को सबभन्दा नजिकको भ्यालु चाहिँ कुन चाहिँ हो भनेपछि हामीले यहाँ हेर्दाखेरि सबभन्दा नजिकको भ्यालु चाहिँ 0.2995 हुन्छ।
सबभन्दा नजिकको भ्यालु 0.2995 चाहिँ 0.3को सबभन्दा नजिक, 0.3 एक्ज्याक्टली त्यहाँ नपाइएको हुनाले 0.3को सबभन्दा नजिकको भ्यालु 0.2995 हेर्छौँ। त्यो भ्यालुको करेस्पोन्डिङ पोइन्ट कुन रहेछ हेर्नुहोस् यहीँ 0.8, अनि यहाँसम्म पुग्यौँ, यहाँ आयौँ 0.8, माथि जानु सबै 0.84 रहेछ, 0.84। त्यसैले from normal table the probability corresponding to the value of Z1 is equal to 0.84 is very close to 0.3. So Z1 को भ्यालु चाहिँ कति रहेछ? 0.84। त्यो भनेको 0 देखि 0.84 सम्मको एरिया चाहिँ 0.3 रहेछ भन्ने कुरा चाहिँ क्लियर भएर हामीले यो Z1 को भ्यालु क्यालकुलेट गर्न सफल भयौँ यहाँसम्म। यहाँहरू अलिकति गजेङ गुजुङमै हुनुहुन्छ कि भन्ने मलाई लाग्छ। त्यस्तो छ भने हामी इन्टरेक्टिभ क्लासको लागि छलफल गर्न सक्छौँ। यहाँहरूले आफ्नो समस्या मजाले भन्नु चाहिँ पर्यो। त्यति चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ।
सर।
हजुर।
जस्तो अस्ति हामीले त्यो स्ट्यान्डर्ड डेभिएसनको टेबल हेर्दाखेरि त्यो राइट साइडको त्यो माथिको साइड हेरेर त्यसको भ्यालु राखेको थियो भने आज भित्रको भ्यालुबाट चाहिँ किन त्यो ठ्याक्क अपोजिट रिभर्स गर्दैछौँ हामी?
हजुरले भने एकचोटि फेरि भनिदिनुहोस् त, म यहाँ अलिकति सुरुमा सुनिनँ।
जुन आज चाहिँ तपाईँले 0.3को चाहिँ नजिकको भ्यालु हेरेर हामी त्यसको चाहिँ एक्स तल एक्सिस र माथि एक्सिसको चाहिँ भ्यालु 0.84 राख्दैछौँ नि आज।
हजुर हजुर।
त्यो भनेको तपाईँले आजको नजिकको 0.3को सबभन्दा नजिकको चाहिँ भ्यालु कुन छ त्यसको चाहिँ करस्पोन्डिङ साइडको र अप्पर साइड लो साइडको चाहिँ दुइटा एक्सिस भनौँ न हेर्दाखेरि।
मैले बुझेँ हजुर।
त्यो भ्यालुलाई चाहिँ हामीले राखिरहेको छौँ। अनि अस्ति चाहिँ हामीले चाहिँ किन त्यो भित्रको भ्यालु राखिरहेको थियौँ नि सर?
हो, यहाँ हेर्नुहोस् है, अब तपाईँलाई मैले यहाँ अगाडि एउटा हिजोको इक्जाम्पलमा ब्याक गरेँ। के सोधेको थियो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस् यहाँ प्रोभाबिलिटी यो एउटाबाट तपाईँको क्लियर 0देखि 1सम्मको भनेर तपाईँको यहाँनिर यो 1 छ नि, यो 1, यो 1को भ्यालु फिक्स गरेको थियो र पो हामीले प्रोभाबिलिटी निकाले हो त। यहाँ पनि 0देखि 2.33सम्मको त्यो सुरु र लास्टको त्यो रेन्ज चाहिँ ठ्याक्कै तोकेको छ र पो हामीले प्रोभाबिलिटी भित्रको प्रोभाबिलिटी हेरे। तर ल यहाँ हेर्नुहोस् त, अब यहाँ यो -1देखि 2.33सम्मको प्रोभाबिलिटी चाहिँ यो आयो हाम्रो। यहाँको भ्यालु दिएर प्रोभाबिलिटी क्यालकुलेट गर्न यो लेख्या हो। तर अहिले चाहिँ यो भ्यालु नदिएर प्रोभाबिलिटी चाहिँ दिएको छ कि हामीलाई प्रोभाबिलिटी चाहिँ दिएको छ है। तपाईँको 0देखि Z1सम्मको एरिया चाहिँ 0.3 हो, तर Z1 कति हो त, कुन भ्यालुसम्मको एरिया 30% दिया हो त, थाहा छैन नि। हो, यो चाहिँ प्रोभाबिलिटी दिएको हो। अस्ति चाहिँ जेड स्कोरको भ्यालु दिएको थियो र प्रोभाबिलिटी क्यालकुलेट गर्दा माथि र दायाँ र बायाँ होराइजेन्टल र भर्टिकल हेरेर हामीले प्रोभाबिलिटीको लागि भित्र हेऱ्यौँ। तर आज चाहिँ के दियो, प्रोभाबिलिटी दियो भनेपछि भित्रको भ्यालु चाहिँ दियो। आजको चाहिँ यो भित्रको भ्यालु चाहिँ दियो हामीलाई र यो यिनीहरू यो भ्यालु चाहिँ छ नि यो बोल्ड गरेका, यो चाहिँ निकाल्न पर्ने भएको हुनाले हामीले ठ्याक्कै बाहिर र भित्रको कुरा हेरे हो भन्ने कुरा चाहिँ यहाँलाई मैले क्लियर पार्न खोजेँ। अब हजुरले सोधेको क्वेसनको उत्तर यही हो कि जस्तो लागेर मैले भनेँ है, के छ होइन भने भन्नु होला।
यही हो सर।
क्लियर हुनुहुन्छ है?
भनेपछि हामीले जुनको चाहिँ प्रोभाबिलिटी आजको यो केसमा त प्रोभाबिलिटी दिए हो नि त होइन सर हामीलाई?
हो नि, हो, त्यही भएर हो।
यो सब प्रोभाबिलिटी दिएको केसमा चाहिँ हामीले चाहिँ भित्रको भ्यालुसँग चाहिँ नजिकको भ्यालु हेर्ने हो होइन? अनि जुनमा चाहिँ भ्यालु नै दिएको छ भनेपछि त्यसमा चाहिँ भित्र त्यसमा चाहिँ त्यो दुइटाको त साइड बाई साइडको हेर्नु पर्यो।
हजुर, एकदमै ठिक भन्नुभयो, त्यस कुरा बुझ्नुभयो यो हजुरले। अब चाहिँ हेर्नुहोस् त, हाम्रो Z1को भ्यालु 0.84 आयो नि, अनि हाम्रो Z1 भनेको के थियो, हामीलाई त निकाल्नु पर्ने x1को भ्यालु थियो नि, यो x1 अघि हामीलाई थाहा थिएन क्या। Z1को भ्यालु आइसकेपछि अब के हुन्छ, तपाईँले यहाँबाट Z1 is equal to x1 minus 65 divided by 100 भनेर माथि ल्याएको छ। तसर्थ यो x1 minus 65 यो भयो नि, हो। यहाँबाट तपाईँले यतिलाई सिम्प्लिफाई गर्नुभयो भने के आयो, 71 आयो, 73.4 आएछ x1को भ्यालु। भनेपछि त्यो एक्जाममा सबैभन्दा धेरै नम्बर ल्याउने 20% विद्यार्थीहरूमध्ये सबभन्दा कम ल्याउने मार्क्स ल्याउने विद्यार्थीको मार्क्स चाहिँ 73.4 रहेछ। क्लियर हुनुभयो? पक्कै बुझ्नुभयो होला। ल बुझिन्छ, हजुरले नबुझ्ने कुरै छैन। यहीँ यत्तिकै सुनेको भएर मात्रै भएन, हजुरले प्र्याक्टिस पनि गर्दै जानु पर्यो। दोस्रोमा चाहिँ के भन्छ? Highest score of lowest 30% student भन्यो, ठ्याक्कै उल्टो। लोएस्ट स्कोर अफ हाइएस्ट के अरे sorry highest score of lowest 30% student भनेपछि कहाँ पर्यो भन्दा सबैभन्दा कम नम्बर ल्याउने विद्यार्थीहरूमध्ये को सबैभन्दा हाइएस्ट स्कोरलाई चाहिँ हामीले यक्स टू माने। अब अघि यक्स वान माने भएर अहिले यक्स टू माने। अब X two be the highest score of lowest 30% student according to the question. X two भन्दा कम नम्बर ल्याउने यो X is less than X two भने चाहिँ 30% छ भनेर हामीले लेख्यौँ। अब यहाँहरूले मलाई जानकारी गराउनुहोस् त, यो स्टेटमेन्ट लेखा बुझ्नु भएको हो कि होइन भन्नुहोस् है। क्लियर हुनुहुन्छ यसमा? विपिन सर के छ, बुझ्नु भएको छ कि छैन?
बुझेछ सर।
ल अब हाम्रो विनोद सर हुनुहुन्छ, हाम्रो प्रवेश ब्रदर हुनुहुन्छ, अर्को शोभा उमाजी हुनुहुन्छ। हजुरहरूमा केही प्रब्लम छ कि छैन हजुरहरूले भन्नु होला। यो बुझेपछि त अब के भयो र? अब जेड स्कोर भने के हो त? जेड स्कोर भने त यही भइहाल्यो, X two minus mu upon sigma, mu र सिग्माको भ्यालु नोन छ। अब यहाँ चाहिँ के गर्यौँ हामीले, यो जेडको भ्यालु यो भएको छ, तर यसलाई हामीले सपोज गर्दा के गर्यौँ, माइनस जेड टू मान्यौँ। माइनस किन मानेको ल भन्नुहोस्, ल भन्नुहोस्।
लोएस्टपट्टिको साइडको भएर भयो नि सर।
एकदम एकदम ठिक भन्नुभयो। किनभने नि नर्मल कर्भको 50% भने त यहाँ हेर्नु, नर्मल कर्भमा के भन्छ, हो यहाँबाट यता 50% हो, यहाँबाट यता 50% हो भनेपछि 30%को कम भनेपछि त थोरैको 30% भनेपछि त यहाँतिरबाट तलतिर पर्नु पऱ्यो नि, झन् झन् यस्तै पर्नु पऱ्यो नि।
माइनसपट्टिपट्टि गयो।
भनेपछि त्यो नेगेटिभ साइड माइनस इन्फिनिटीतिर पर्ने भयो जिरोबाट, त्यही भएर त्यसलाई हामीले माइनस माने हो, यहाँ माइनस मान्यौँ। अब त के भयो र, P X is less than X two भन्नु र Z less than minus Z two भन्नु एउटै हो, 30% हो। भनेपछि अब यसलाई नर्मल कर्भ गर्दाखेरि हाम्रो के भयो, यस्तो रिजन भन्यो। ल हेर्नुहोस् यहाँ, क्लियर हुनुभयो? अब यो हामीले निकाल्नुपर्ने एरिया चाहिँ यो ब्ल्याक जोन हो, यसको निकाल्नु पर्ने हो। त्यही भएर हामीले यो निकाल्नुपर्ने एरिया ब्ल्याक जोनको भनेको छु मैले। हामीलाई दिएको एरिया चाहिँ यो ब्ल्याक रिजन हो भन्न खोजेँ, 30% चाहिँ यो हो। त्यही भएर यहाँ लेख्यो माइनस जेड वानभन्दा सानो जेडका लागि भनेपछि यहाँबाट तलतिर पऱ्यो, 33% आयो। अब हामीलाई चाहियो के को भ्यालु, जेड टूको भ्यालु हो नि त। त्यसो भए यो 30% भए यो कति हुन्छ, यो तपाईँको त 20% मान्नु पऱ्यो। अब भनेपछि यो टोटलबाट यो घटाइदियो भने, अर्थात् यो घटाइदियो भने वा यो प्लस यो गर्दा 50% भयो। अनि हामीलाई यो टोटल एरिया 0.5 भयो। यसबाट यतापट्टिको 30% त निकाल्न सक्छ नि, यो 30% घटाइदियो भने के आउँछ, यतापट्टिको 20% आउँछ। यो चाहिँ नर्मल कर्भबाट पर्सेन्टको आधारमा भने तपाईँहरूले बुझ्दा चाहिँ अब यसलाई कसरी लेख्ने त भन्दा जिरोभन्दा सानो जेड सबै, त्यहाँबाट माइनस जेड टूबाट जिरोसम्मको एरिया घटाउँदा त 30% आयो भने अब यो त 30% हो नि त, यो कर्सरको यो ब्ल्याक त 30% हो, यो चाहिँ 20% हो। अनि यो 20% एरिया निकाल्नको लागि त हामीले के गर्नु पर्यो, यहाँबाट तलतिर सबैबाट यो ब्ल्याक रिजन घटाइदियो भने यो आउँछ। अन्तिममा तपाईँले यो zero less than Z is less than Z two भनेर मान्नुहुन्छ है। यसरी आयो। अब यो 0.2 तपाईँले कहाँ हेर्नुहुन्छ, अब नर्मल टेबलमा 0.2को ठ्याक्कै भ्यालु छ कि छैन हेरौँ। 0.2 कहाँबाट सुरु भयो, 0.2 यहाँ 0.2019 छ, 0.19985, यो चाहिँ नजिक पर्छ, टूको नजिकमा पर्यो भनेपछि यसको करस्पोन्डिङ भ्यालु तपाईँहरू फाइन्ड आउट गर्नुहोस् ल कति हुन्छ। टूको नजिकको भ्यालु यो हो भनेपछि जेड टू कति हुन्छ,
0.52।
हो, 0.52, 0.52 आयो। त्यही जेडको भ्यालुलाई हामीले यहाँ अब सपोज गऱ्यौँ, यी 0.52 भनेर लेखेका छौँ। यी Z2 आयो। Z2 आउनु बित्तिकै अब त्यो त माइनस Z2को भ्यालु हो, फेरि हाम्रो प्लसमा पो Z2 लेखा त हाम्रो त्यहाँ भ्यालु त हाम्रो नेगेटिभमा छ नि हो, माइनस 0.52 लेख्यौँ। अनि तपाईँले यो ठ्याक्क अगाडिबाट सिम्प्लिफाई गर्दाखेरि यक्स टूको भ्यालु चाहिँ 59.8 रहेछ। भनेपछि सबैभन्दा कम मार्क्स ल्याउने 30% विद्यार्थीहरूमध्ये कम ल्याउनेहरूमध्येको सबभन्दा धेरै मार्क्स ल्याउने चाहिँ 59.8 मार्क्स ल्याउने विद्यार्थी रहेछ। अब यो चाहिँ यक्स टू भन्ने भ्यालु पनि आयो हाम्रो। यो दोस्रोको पनि आन्सर सकिएछ। तेस्रोमा के भन्छ हेर्नुहोस् है त, लिमिट्स विदिन 50% स्कोर लाई भन्यो, बिचको 50% भनेको छ। कर्भ देखाउँदा सजिलो होला यहाँहरूलाई। यहाँ हेर्नुहोस् है त, नर्मल कर्भ जम्मा 100% हो, बिचको 50% भनेको के हुन्छ? जिरोदेखि पोजिटिभतिर 25% पर्छ, नेगेटिभतिर 25% पर्छ। हो, यो 25 र यो 25 गऱ्यो भने जुन तपाईँहरूले यो स्काई ब्लू कलरको जोन देख्नु भएको छ, यो कलर गरेको हो, यो चाहिँ बिचको 50% हो। बिचको 50% भनेपछि दायाँ र बायाँ बराबर बाँड्नुपर्छ हामीले। यो 20%, यो पनि 20 भयो, यो 20, यो 20, यो 20 भयो, जम्मा चाहिँ 50% भयो। भनेपछि अब यसलाई हामीले कसरी लेख्ने त, कसरी लेख्छौँ? हाम्रो त भ्यालु त त्यही भएर यहाँ लेखेका छौँ, यक्स वान चाहिँ तल्लो लिमिट, यक्स टू चाहिँ माथिल्लो लिमिट भनेर बिचको यक्सको भ्यालुलाई यक्स वान र यक्स टूको बिचमा राख्यौँ, यो 50% हो भनेर यसरी लेख्यौँ। अनि यक्स वानलाई जेड स्क्वायरमा लाँदा माइनस Z2 लेखियो, किनकि त्यो त नेगेटिभको 25% हो नि त। यक्स टूलाई चाहिँ हामीले पोजिटिभको प्लस Z2 मान्यौँ हामीले। हेर्नुहोस् है, यहाँ चाहिँ यो चाहिँ माइनस Z1 हो, नेगेटिभतिर पऱ्यो, यो चाहिँ प्लस Z2 हो। भनेपछि अब हाम्रो माइनस Z1देखि यो Z2सम्मको एरिया 50% छ है। गाह्रो छैन, यहाँहरूले अप्ठ्यारो नमान्नु होला है, यो धेरै गाह्रो भएर भनेको चाहिँ छैन। कता गयो यो अघिको तरिका हो यो। यो 50% हुने बित्तिकै अब हामीले यहाँनिर के लेख्यौँ भने तपाईँको प्रोभाबिलिटी दिएको छ नि त हामीलाई त, जिरोदेखि नेगेटिभ साइड Z1सम्मको हामीलाई दिएको छ है, minus Z1 less than Z less than 0 भनेपछि Z1देखि जिरोसम्मको 25% दिया भने हो। अनि एरिया पोजिटिभ भएपछि के हुन्छ, यसलाई माइनसले मल्टिप्लाई गरिदिनु भयो भने ठ्याक्कै इनइक्वालिटी चेन्ज हुन्छ, अर्थात् यो नेगेटिभ साइडतिरको अनि यो चाहिँ पोजिटिभ साइडतिरको भ्यालु नेगेटिभ र पोजिटिभ सिमेट्रिकल हुन्छ, 0.25 आयो। अब तपाईँले यो Z1को भ्यालु चाहियो, अहिलेकै प्रोसेस हो यो। Z1को भ्यालु अब 0.25 कहाँ हेर्नुहुन्छ, अब नर्मल कर्भमा हेर्नुहुन्छ, 0.25 कहाँतिर छ, अब यहाँ 0.25 यहाँ छ, 0.2549, 0.25817, 0.2486 हो, यो नजिक पर्छ है अलि, यो अलि नजिक पर्ने बित्तिकै यो चाहिँ 0.67 भयो, 0.67, त्यही रहेछ, 0.67 चाहिँ हाम्रो भेरी क्लोज पऱ्यो हुनाले Z1को भ्यालु आयो। Z1को भ्यालु आउनु भने त के हो, त्यो Z1 भनेर त माइनसतिर छ, मेन नेगेटिभ राख्थ्यौँ, अहिलेको प्रोसेस दोहोरियो। अनि यक्स वान इजकल टु हाम्रो 53 आयो। त्यही तरिकाले यही 0.25 हामीले यहाँ हेरेर यो पनि 0.67 नै हुन्छ, किनकि 25 25% नै छ हाम्रो, एउटै तरिका भएको हुनाले अलिक फास्ट गरेँ है। अनि तपाईँले Z2को भ्यालु पनि 0.67 नै लेख्नुहुन्छ, यक्स टू भनेको कति आयो, 71.7 आयो। भनेपछि सबभन्दा लोएस्ट लिमिट कुन रहेछ त भन्दा 58.3 रहेछ, अनि अप्पर लिमिट चाहिँ कति रहेछ, 71.7 रहेछ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर भयो। भनेपछि त्यसको अर्थ के हो भने 58.3देखि माथि र 71.7बाट तल त्यो बिचमा पर्ने विद्यार्थीकोहरू चाहिँ सङ्ख्या चाहिँ 50% रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। यसरी हामीले क्यालकुलेट गर्न सम्भव भयो। अब यहाँहरूले कति बुझ्नुभयो चाहिँ अब
सर योभन्दा अगाडिको स्लाइड लानु एकचोटि।
यो भन्नुभयो,
यो Z1को भ्यालु 0.67 चाहिँ के त्यो भ्यालु हेरेर राखेको सर?
हो नि। ल हेर्नुहोस् त, जिरोदेखि Z less than Z1 छ नि, कहाँदेखि कहाँसम्मको भ्यालु चाहिँ 0.25 हो भनेर दिएको हो नि त। यो त प्रोभाबिलिटी दियो, हाम्रो अघिकै कुरा त हो नि यो 0.25 हेरेर त यो प्रोभाबिलिटी दियो हुनाले हामीले भित्रपट्टि हेऱ्यौँ कि अब फेरि 0.25 भने चाहिँ यो 0.2486को बिचमा पर्ने भयो। अनि त्यसको करेस्पोन्डिङ भ्यालु त के हो? 0.6 यहाँ छ, अनि यतापट्टि यहाँ माथि गएपछि यो 0.67 भयो नि त, त्यही लेख्या हो। क्लियर छ?
छ सर।
ल, यो इक्जाम्पल त सकियो। अब कतिको छर्लङ्ग भएको नि थाहा छैन। अब यसरी हामीले इक्जाम्पल गर्न सक्छौँ, यो गाह्रो चाहिँ छैन। अब हजुरहरूले बुझेर नबुझेर चाहिँ अब प्रष्ट पार्न पर्यो। अब अर्को एपिसोड जोइन गर्नुहुन्छ कि यति गरौँ कि के हो? टाइम चाहिँ अब 2-3 मिनट बाँकी रहेछ।
एकैचोटि धेरै नगरौँ न सर।
बुझ्न त प्र्याक्टिस गर्नुपर्छ, त्यही हो।
हो, एकदम पर्छ। प्र्याक्टिस गर्नु भएन भने त यहाँ जतिसुकै भने पनि काम छैन, एकरो त हुँदैन नि। त्यहाँमाथि अनलाइन क्लास पऱ्यो, अनलाइन क्लासमा अलिकति बढी एकरो त त्यसै हुन्छ। तपाईँहरूले यसमा चाहिँ क्लियर हुनुपर्छ।
त्यही त।
यो चाहिँ हजुरहरूलाई मैले अघि सुरुमा नि भने, हजुरहरूले बुक किनेर प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई नै सजिलो हुन्छ। फेरि अब म चाहिँ पन्छिन सजिलो हुन्छ कि फेरि मैले पढाएको हो, अनलाइन पढाएको यताउता मैले भन्न पाउँछु, तर म पन्छिने म हेतुमा होइन, यहाँहरूले जान्नुपर्छ, जान्नुहुन्छ भन्ने हेतुमा हो, होइन? तसर्थ हजुरहरूले
बुक चाहिँ हामीले कुन लिँदा ठिक हो अरे सर?
अस्मिता पब्लिकेसनको लिनु न अहिले, त्यही भनियो सबैलाई। बुक त अरू अरू पब्लिकेसनका पनि छन्, अब मसँग यहाँ त्यो 3-4वटा बुकहरू छन्। हजुरहरूलाई चाहिँ प्रेसक्राइब गरेर चाहिँ हामीले अस्मिता पब्लिकेसनको स्ट्याटिस्टिकल मेथड भनेर हजुरहरूले बुक लिएर प्लिज प्र्याक्टिस गर्नुहोस्, गाह्रो छैन।
हुन्छ सर।
ल, अब सक्नुहुन्छ, गाह्रो चाहिँ छ भन्ने मलाई लाग्दैन। त्यसपछि अब हाम्रो इक्जाम्पल छ नि, यहाँ इक्जाम्पल 4 पनि छ, हामी इक्जाम्पल 5 पनि रहेछ। यहाँ अलिक फरक फरक खालका इक्जाम्पल हो, तपाईँहरूलाई सजिलो हुने गरी त्यो सबै एक्सर्साइज रिप्रेजेन्टेटिभ हुने गरी यहाँ इक्जाम्पलहरू सेट गरेको छ मैले। र यो पनि हेर्दै, यो हेरिसकेपछि तपाईँहरूले मजासँग त्यो एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँहरूलाई रिक्वेस्ट गरेँ। अब हामी दुईवटा जति क्लासमा लगभग लगभग हामी यो नर्मल डिस्ट्रिब्युसन त सिद्ध्याउँछौँ। मैले चाहिँ फर्स्ट र सेकेन्ड च्याप्टर सिद्ध्याएँ भनेर मक्ख परेर बस्छु, तर हजुरहरूले अब प्र्याक्टिस गरिएन, एक्सर्साइज गरिएन भने प्र्याक्टिस पुग्दैन, यो शून्य भएर मात्रै हुँदैन भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई मैले सम्झाउन खोजेको चाहिँ होइन, तपाईँहरू सजेस्ट गर्ने लेभलको मान्छे तपाईँहरू हुनुहुन्न मलाई थाहा छ। तपाईँहरू र ममा खास फरक।
सरलाई बधाई दिनै बिर्सिएर हामीले त।
हजुर के भन्नुभयो?
सरलाई बधाई दिन पनि बिर्सिएछ।
ए हो र, त्यही त, कस्तो ढिलो हो त।
ल सरलाई धेरै धेरै बधाई अनि फ्युचरको लागि पनि शुभकामना सरलाई है।
अब एमफिल सिद्ध्याइयो, अब अस्ति सबै सर्टिफिकेटहरू दीक्षान्त समारोहमा भाग लिएर पनि आइयो। अब फर्दर स्टडीको लागि यसो प्लानिङ चाहिँ अब गर्ने विचारमा छु।
हजुर सर।
अब हेरौँ के के हुन्छ। एमफिल सिद्ध्याइयो जे होस्।
ठिक छ, सरको प्रगतिमा खुसी छौँ हामी।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूकै हौसलाहरूबाट म अगाडि बढ्ने त हो नि, यस्तै हौसला पाइयो भने त पिएचडी नै गर्न नि बेर छैन है। हेरौँ के हुन्छ अब भविष्य।
अब त्यही त, अब पिएचडी त गर्नु परिहाल्यो नि सरले।
अब हेरौँ, अब गाह्रो चाहिँ गाह्रै हुन्छ, सबै म्यानेज गरेर गर्ने योजनामा चाहिँ छ मेरो। अब यो सकियो, अब त्यतातिर चाहिँ यसो म सोचिरहेको छु केमा गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने, यताउता अलिकति ठुलै प्रोजेक्टै चाहिन्छ त्यसलाई त फेरि। जे होस्, हजुरहरूको आशीर्वादले अब गर्न सक्ने अवस्थामा पुग्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
ल हजुरहरू एकदम प्र्याक्टिस गर्नु होला।
हाम्रो त आशीर्वाद के हुने रहेछ? राम सरको मेहनतको फल।
हजुरहरूले मजासँग प्र्याक्टिस गर्नु होला। तपाईँहरूको बिचमा त्यो प्रब्लमहरूको लागि अब सेयर गरेपछि हामी सँगसँगै हुनेछौँ। हस्, thank you so much, good night सबैजनालाई।
हस् सर, गुड नाइट।